हेलो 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 साथीहरू, नमस्ते। आज चाहिँ पहाडमा चाहिँ हाम्रो ठुल्ठुलो ब्रोइलर हुन्छ, बिक्री नभएर अलिक तराईतिर जस्तो सेल हुँदैन। त्यही भएर आज चाहिँ लगभग 6 किलोको ब्रोइलर चाहिँ म बनाउँदैछु, पकाउँदैछु यहाँ। यो तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ फेरि आगोमा बनाइन्छ है, हो अर्ग्यानिक तरिकाले पकाउँदैछु। पाक्दैछ ब्रोइलर चाहिँ हो, चलाइदिउँ है त। यस्तो बलियो, यति धेरै बोसो निस्किसकेको छ क्या यसको, धेरै महिना भएर क्या। सायद यो ब्रोइलर 4 महिना, 4-5 महिना भइसक्यो होला सायद। अब पहाडमा बिस्तारै बिस्तारै बिक्री हुन्छ, त्यही भएर आगो झ्याप्प आगोमा बनाउनेहरूलाई दामी हुन्छ क्या, आगोको स्वादै मिठो हुन्छ। फेरि भात यता पाकिरहेछ, मसला कुटेर यहाँ राखेको छु, टमाटर यहाँ रेडी बनाएको छु टक्क लगाउनुलाई। म चाहिँ किचनमा आज साथीहरू, कुक आज। यत्रो बोटमा सुन्तला फलिरहेछ, बोट चाहिँ यति सानो यत्रै मात्रै हो, यहाँदेखि माथि छैन बोट चाहिँ, सुन्तला फलिरहेछ यत्रो यत्रो। यहाँ ऊ तल एउटा फलिरहेछ। यो कोला पनि पुरै, कोला पनि पाक्न पाक्न लागेको छ साथीहरू। हो कोलाको बोट घर नजिकै। ए बाहिर पनि देखाइदिउँ भनेर साथीहरू, म सब्जी बनाउँदैछु। उफ कोलाको बोट त्यहीँ होइन। अब यता फर्काउँदाखेरि म पनि यहीँ छु फेरि घर नजिकै। अब फेरि यसमा चाहिँ यहीँ घिरौँलाको बोट, यहाँ घिरौँला पनि पुरा, घिरौँला पनि खेर गइरहेको छ सबै। दसैँको मासुले गर्दाखेरि घिरौँला हो साथीहरू, सबै नजिकै नजिक हुन्छ नि त फलफुल सब्जीहरू चाहिँ। यति देखाउँदा देखाउँदै म पनि यहीँ छु साथीहरू। ए घरबाटै सबै देखिन्छ घर छेउछेउमा सबै। ऊ पर पनि सुन्तलाको बोट, त्यो हाम्रो टोयलेट उतापट्टि चाहिँ सुन्तलाको बोट छ त्यहाँ पनि। यहाँनिर देखिन, यहाँ देखियो देखिन सुन्तला पनि देखिरहेको छ यहाँनिर, यहाँनिर बिचमा सबै एकै ठाउँमा के। वस्तु भाउको गुवाली पनि यता छ क्या, सबै घर नजिकै हुन्छ। निबुवा, ए निबुवा पनि पाकेछ साथीहरू, अमिलो। ल साथीहरू, म चाहिँ सब्जी बनाउँदैखेरि यहाँ हाम्रो कागती यस्तरी फलेछ कागती साथीहरू, कागतीको बोट पनि घर छेउमै। यहाँ भयो। अनि खोर्सानी चाहिँ यता साइडमा, जिरे डल्ले अकबरे पाक्नु चाहिँ पाएको छैन, एक लट पाकिसकेको, फेरि पाक्नुलाई तयारी हुँदैछ। अनि प्लस म चाहिँ खास चाहिँ यहाँ दाउरा लिन आएको साथीहरू, दाउरा राख्ने ठाउँ यस्तो सुँगुर खोर, ओइ सुँगुर खोरमाथि चाहिँ हाम्रो दाउरा राख्ने ठाउँ, दाउरा यसरी हार लाएर राखेको हुन्छ। यो चाहिँ एक वर्षसम्म चलाइन्छ दाउरा, पहाडमा यसरी राखेको हुन्छ नि त। म चाहिँ यो दाउरा लिएर जाँदैछु, अब धेरै लाँदिनँ, अप्ठ्यारो खिच्ने। ल दाउरा चाहिँ म बोकेर आफै बोकेर जान्छु। ल साथीहरू, मसला लाउने ठ्याक्क बेला भयो, मसला लाउँदैछु म चाहिँ। अब बत्ती गएको कारणले यही मोबाइलकै फ्ल्यास बालेर चाहिँ म टक्क लगाउँदैछु, मोबाइलको फ्ल्यास बालेर साथीहरू। ल यो मजाले खरिसकेछ, ल यसलाई चलाऊँ, मजाले खरिरहेछ, चर्र गर्दैछ साथीहरू। मसला पाक्छ, त्यस पछाडि फेरि टमाटर र नुन लगाइदिने, त्यसपछि पाक्यो।
मसला पाकिसकेको छ, अब टमाटर पनि टक्क लगाइदिने हो। ल ल टमाटर लगाइयो, अब नुन पनि लाउने हो। नुन लगाइदिउँ। बट्टामा छ यहाँ, तेल लाउँदाखेरि पुग्छ मलाई नुन। फाइनल्ली हाम्रो ब्रोइलरको सब्जी चाहिँ अब रेडी भइसक्यो साथीहरू। टमाटर पाक्नु बित्तिकै पाक्यो यो। ल फाइनल्ली यो पाकिसकेको अवस्था छ यो सब्जी चाहिँ।
नानी डढिसकेको मासु पाकेछ। मासु पाकेछ खरै सानो
पाक्यो पाक्यो, नुन चाहिँ लाग्यो लागेन, नुन चाखौँ त एउटा। रवि यो नुन चाख त,
धेरै डढेछ।
उ त उलेन बटुका, नुन चाख त, नुन लाग्यो लागेन।
करेको बिटहरू कालो भएको।
हो
नुन कम भएछ अहिले लान त
कम्ती भयो ला त नुन, त्यो नुन अलिक कम्ती भएर साथीहरू, नुन चाहिँ अलिकति थप्नै पर्ने भयो।
हो त नुन नलागेर
ए ढिँडोको बान बसाइरहेछ।
नुन त लाउनु परेको होला, लगाइरहन्छ। लगेको
ल पाक्यो यो।
उता
यसलाई उचाल्नु त आमा, यसलाई उचालेर मासतिर राखौँ।
खै झुम्रो
उ त्यसमा के छ? उ त्यसमा ए त्यसमा दाल। ल ढिँडो पकाउँदै हुन्छ आमाले, मलाई चाहिँ आमा आइडिया आउँदैन ढिँडो पकाउनलाई। आमाको कपाल त सब फुल्यो आमा, सबै फुलिसक्यो, आमा बुढी भइसक्नु भयो
सबै भएको बुढी भयो नि हौ।
है आमा, बुढी हुनुभयो बुढी हुनुभयो। ढिँडो बन्दैछ गाइज यहाँ, ढिँडो यसरी बनाइन्छ।
अब सेतै फुले यति फुलेको एउटा चिठी आएको अरे यो केस फुलेको
हावा कुरा मेरो बच्चामै फुलेको त नि।
हो। त्यो त तिमीहरूको त के भएर फुल्यो नि त। यो हो गर्ने पापालाई सोध त, एउटा चिठी आएको अरे। अब यो
भात खाना
दाँत फुक्लेपछि दुइटा हुन्छ अरे होइन, त्यहाँदेखि कालले तिनवटा हुन्छ अरे, अनि गइन्छ अरे।
दाल के अरे फेरि भन्नु न आमा?
ऊ केस फुलेको एउटा चिठी अरे होइन, अनि त्यहाँबाट फेरि दाँत फुक्लेको एउटा अरे, अनि काल आएपछि तिनवटा, तिनवटा काल आएपछि गइन्छ अरे।
ए त्यो चिठी आएको अरे केस फुलेको चाहिँ सुरुमा।
अँ केस फुलेको पनि एउटा चिठी आएकै अरे,
आमाले भन्दै हुन्छ यहाँ
अनि दाँत फुक्लेको एउटा अरे,
दाँत फुक्रेको एउटासँग दुईवटा भयो, अनि कालो आएपछि तिनवटा, तिनवटाले मात्रै जाने हो मान्छे।
अँ दुइटा भयो। अनि काल तिनवटा काल आएपछि चाहिँ जानै पर्ने अरे, बाध्यता जानै पर्छ भनेको अरे।
ए
कालले जान्दिनँ मर्दिनँ भन्दा पनि त्यस्तो हुन्छ अरे, मर्नै पर्ने
है ढिँडो मस्काउनु गाह्रो छ,
थिच्दै यहाँ थिच्दै आइज।
त्यहाँ थिच्नु पर्ने
थिच्नु पनि पऱ्यो।
उफ्रेर हिँडिहाल्छ नि त यो।
ए लु दुईजना चाहिन्छ, थिच्नु पनि पऱ्यो ढिँडो मस्काउनु लागि। कसरी हुन्छ त्यसरी त? खै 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 त्यसरी कहाँ अप्ठ्यारो भइहाल्छ नि थिच्नुलाई।
हुन्छ हुन्छ हुन्छ।
दुईपट्टि दुईजना तिन चारजना पो चाहिन्छ, दुईजना त ढिँडो बनाउन चाहिहाल्छ।
त्यो त केटीकेटीले ढिँडो पकाएर खान सक्दैन भने त पोहोर अनि
आगोमै
दाबिलो छैन भन्छ पापालाई एकदम पुनिलो भन्छ नि, दाबिलो कति भन धोएर मात्रै पकाउँछ। उँधो त पछि छ है पर कुनामा।
घुमाउनुपर्छ पख्नु
ढिँडो मस्काउनु चाहिँ दुईजना चाहिन्छ। अब फाइनल्ली ढिँडो पनि रेडी हुन लाग्यो। यी पापाले मस्काउँदै हुनुहुन्छ, आमाले उहाँ कराई समात्दै हुनुहुन्छ।
फर्का त
फर्काउनु पर्यो फेरि दुईपट्टिबाट।
त्यो चुल उतारेर हुन्छ नि त।
किन उतारौँ है अब
तरकारी होस् न एकछिन होस् न, त्यहाँ पहिले त गरिसक्नु न, बिस्तारै उतार्दा भइहाल्यो नि।
फुटेको होला भोक्रोले त्यसले कहाँ थियो
ल फाइनली ढिँडो पनि रेडी भइसक्यो साथीहरू हो।
कहाँ छ र त्यहाँ?
नानी?
बत्ती आएन है।
त्यो आएन।
ल खाना पस्किन सुरु भयो साथीहरू हाम्रो चाहिँ। आमाले पस्किँदै हुनुहुन्छ।
किन
त्यसमा चाहिँ दाल होइन त,
त्यसमा
मासै हो।
सब्जी त थालमै खानामै लाउनु न,
त्यो त अस्ति तिनीहरू 45 किलो निकालेको, 45 किलो
पस्किनु खाना। केटाहरूलाई पस्किदिनु सुरुमा।
सानो पोखरी भनेर तिनीहरू कपुलेती बन्नु पोखरी हो, सुनि भएर यतापट्टिको चाहिँ यता त त्यो हो नि। पहिले त थोरै होला भन्नु बस्दा गर्दा पछि मान्छे बढाउँदै त्यो निकाल्यो।
आमालाई पस्किँदै हुनुहुन्छ।
हाम्रोमा एकतालि चाहिँ 13-14 किलो निकाल्यो, त्यहाँ निकालै छैन।
यिनीहरूलाई दिइहाल्नु सुरुमा।
दिइहाल्नु
सब्जी ऊ सब्जीलाई उयो उसले
यो
ए ढाडोले सब्जी लगाइदिने केटाहरूलाई। अलिक त्यो ऊ पनि तेल पनि खान्छन् भने तेल केटाहरूलाई लगाइदिँदा हुन्छ।
त्यो खाँदैन नला।
आँटा निकै भएको पऱ्यो, ठुलो भएको होला हौ।
ग्रेभी
दाल बोटकोमा एउटा बोटकोमा दिन्छु
जालै भनेको निकाल्ने सोह्र जाल परबाट 1600 सयमा टिका ल्याएको गिद्धेबाट त्यो जाल आउँदैन।
यो ग्रेभी तेलको ग्रेभी नि तेलै तेल छ। ल
सोह्र जाल चाहियो नि त, ऊ
एउटा बोटुकोमा दिनु न।
अर्को सब्जीले त नानी ए दाल उगाउने।
डाडु चाहिँ दाल उगाउने यस्तो यो डाडुले ल दाल एउटामा उगाइदिनु।
लाने अनि गर्ने खोजिने नपऱ्यो निकाल्ने त्यस्तो हो नि।
ल हात धोएर रेडी हुनु नि
ए
सबैले खाऊँ न एकचोटि।
लु ढिलो पसिनु होला नि तिमीहरूलाई त सबैलाई हो।
ढिँडो पस्किनु। लु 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 दुईजना है। दाल एउटै एकै ठाउँमा भयो।
हुन्छ हुन्छ, त्यही अहिले खायो भने फेरि लिन आऊ।
ल हामी चाहिँ सुरुमा ढिँडो खाने। लु नि आउनु आउनु।
बच्चा पनि ठुल्ठुलो भएको छ नि, ठुलो ठुलो भएको छ। ठुलो भएको छ भने बाच्चाले भन्छ हो त।
ए निनीको थाहा यो
ढिँडो झ्याप्प निनी मेन ढिँडो।
पहिला त मेरोमा पसेको छु, म त ढिलो अलिकति मात्रै खाने।
खोर्सानी त्यहाँ मुन्द्रहरू टिपेर ल्याउनु त केटा,
खोर्सानी टिपेर ल्याऊ, चाहिन्छ म पनि खान्छु। हो
निनी मेरो ढिलो नखाने हो।
पानी लगाउँदै केटा,
निनीलाई ढिँडो यत्रो खान्छ न निनीले।
हो नि,
जग पानी लैजाऊ।
ढिँडो पस्किँदैछौँ।
मलाई त यहीँ खोर्सानी
पापालाई पनि यहीँ हुन्छ मासु,
सब्जी त्यहीँ लगाइदिनु नि।
यिनले नै भयो नि,
ग्रेभी लगाइदिनु बाउलाई चाहिँ। ग्रेभी खुट्टा पनि ग्रेभी पनि बाउलाई खुट्टा ग्रेभी।
खुट्टा पनि खानुहुन्छ पापा।
खुट्टा त हुँदै आएन तिनीहरूले, टाउको पनि लाँदै छैन मैले।
टाउको यहाँ छ आमा, टाउको यहाँ, यो टाउको लगाइदिनु बाउलाई।
ए पापालाई
ल
ए
दाल पापालाई ल है।
अब मासु भयो के दाल त्यति हो,
खोर्सानी नखाने?
दाल नखाने
त्यसै मलाई दाल चाहिँ नखाने हो, मासु भयो के दाल खानु, यो भइहाल्छ के सोध्दैन त,
ए खोर्सानी अनि त्यो त अनि यत्तिकै खाने हो? रुच्छ? लु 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 रुच्छ अरे लु खाना ल स्टार्ट भयो हाम्रो चाहिँ।
खानु त्यो धेरै ल्यायो त मासु त
के नुन लागेछ बाबा? ठिक भएछ सब्जी?
ठिकै होला, मलाई त अलिक कम पो भएछ,
होइन मासु चाहिँ कस्तो भएछ?
खाए छैन
मम्मी यहीँ लगाइदिन्छ नि छोरा,
खाएछ छैन? खानु त कस्तो भएछ?
त्यो भइहाल्छ त।
त्यो बोटकोमा दिउँ हौ।
म फेरि
कतिको मिठो भएछ त छोरोले पकाएको?
मेरो
कमेन्ट आयो त मिठो छ भनेर। ढिँडो है साथी हो, ढिँडो ढिँडो चिन्दैन? त्यो एउटा डाइलग थियो नि कान्छा भाइ, ढिँडो चिन्दैन भन्ने डाइलग थियो नि, याद छ? के भन्छ अरे केटाहरू चाहिँ यहाँ बसेर खाँदैछ।
भयो।
खोर्सानी कराए पचाउ त कान्छा एकचोटि। यो हो नि त खै घोडाप्पा भात। दाजुभाइ बसेर हान्दैछन् केटाहरू खाना यहाँ बाहिर।
नानी कहाँ खाने हौ त? ए
म पनि यतै। यो त निनीको होला त हौ, निनीको थाल। ए हो र निनी, लु लु त निनी पनि ढिँडो खानु त निनी। हाँसेको भात खाए के देखाइरहेको भन्दा मासु खानु त कस्तो भएछ निनी एकचोटि यसको उपाम प्रतिक्रिया पाम कस्तो भएछ, मिठो भएछ कि मिठो भएन आज भदैले पकाएको मिठो हुन्छ त्यत्तिकै है। ब्रोइलरको मासु त्यही पनि अब पहाडमा छिप्पेको ब्रोइलर अनि प्लस फेरि आगोमा पकाएको यत्तिकै मिठो हुन्छ होइन नि? खोइ आमा नपसेको?
पसिन्छ
तपाईँलाई पस्किनु न भात, ढिलो नखाने तपाईँ।
ढिलो खाने अलिकति खाइसक्दैन हुन्छ अलिकति खाने।
मलाई चाहिँ यो हो दाल, खोइ मलाई म पनि हानिदिनु पऱ्यो। यहाँ छ त मुढा। ल मेरो खिच त अब
एउटा खुट्टा दिनु पर्यो नानी।
यति देख्नु।
माम ल्याइदिन्छु, मासु ल्याइदिउँ, दाल ल्याइदिउँ छोरा,
दाल पनि आयो।
अन्त चाहिँ हात धुँदै हुनुहुन्छ यता यता अन्त टक्कसितले
अब झ्याप्पसँगले हान्ने हो।
ढिँडो यहाँ ढिँडो छ, दाल छ,
भात ल्याइदिउँ, भात मासु ल्याइदिउँ।
मासु त्यहाँ छ मलाई त। ल यता हात यता त्यो चाहिँ यहाँ
त्यता लगाइदिनु मैले तल
छोरालाई भन, छोरालाई ल म अब धान सुकाउनु पऱ्यो, गोबर सोहोर्नु पऱ्यो, म जानु भ्याउँदिनँ।
टक्क हान्ने छ।
पानी भर्नु भोलि पनि त्यही लाग्दो रहेछ, त्यस्तो थिएन र यता पनि आउने होइन नि साथीहरू पनि। यता
ल अब म पनि स्टार्ट।
ल बस्नु त।
म चाहिँ दालै लाउनु पऱ्यो, यो ग्रेभीमा चाहिँ धेरै ओइली छ क्या, आफै पकाए आफै हान्यो।
यता यता लाइन ओह्रालो भरियो त नानी।
ढिँडो चाहिँ
मामलाई चाहिँ यति ल छोरा,
मलाई भयो भयो थोरै अहिले म माग्छु अहिले खाएँ भने।
यसरी हान्ने, ती राख्नु न, हामी लाएर खाइहाल्छौँ नि।
हो दिइराख्नु हो।
ल यहीँ लाएर खाऊ त। मासु ल्याइदिन्छ छोरा।
ढिँडो दाल ढिँडो यो ग्रेभीसँग ठिक छ।
ल
एक पिस हान्ने त मासु चाहिँ
कस्तो ठिक छ नि?
ठिक छ, मजाले खरिएछ।
ल ल गऱ्यौँ गर्नु पऱ्यो होइन।
ल यति भन्दै यो भिडियो चाहिँ
ढिलो चाहिँ खाइसक्नु लाग्यो। आज खाने क्या
ती राखिदिनु न, ती राखिदिनु न, हामी लाउँदै खाँदै गर्छौँ। हो ती राखिदिनु न।
यहीँ लाउँदै खाने गरेर ल कान्छा खाए मासु।
ल हामी लाउँदै खाँदै गर्छौँ, सबै यहीँ छ
यो भात पनि झार्नु त्यहाँ, भात एउटा दाल झार्नु न, सानो सानो एउटा सानो ल
खाना खाँदै। ल
मासु उयो झन् तेल लाग्यो
ल साथीहरू, भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भ्लग पनि अब यहीँ सकिन्छ खाँदा खाँदै होइन। यस्तै छ पहाडमा रमाइलो होइन।
यस्तै हो।
अब तिहार आउँदैछ,
तिहारको भला फेरि आउनु बाँकी पनि छ,
तिहारको तपाईँहरूलाई अग्रिम शुभकामना, राम्रो होस्, हाम्रो पनि राम्रो होस्, तपाईँहरूको पनि राम्रो होस् भन्दै। खोर्सानी खोइ मलाई एउटा खोर्सानी कडाप्पा खानुपर्छ म पनि।
भित्र छ
सकिन्छ
खै ल्याइदिनु एउटा खोर्सानी, खोर्सानी खाएको चाहिँ
सकेन
ल्याउनु त।
छ त्यहाँ छ
धोएर होला।
यो चाहिँ फेरि मैले बुने, यहाँ देखा त कान्छा, यो चाहिँ मैले बुनेको है, मेरो सिप यतिको पनि थियो पहिले, अहिले चाहिँ बिर्सिसकेँ। यो चाहिँ फिपी, यसमा चाहिँ खोर्सानी देखियो, खोर्सानी देखियो देखियो।
अकबारे फेरि प्योर अकबारे है भाइ, देखिरहेको छ अलिकति देखियो, अलिक यस्तो पार्नु न।
कान्छा खा मासु,
अँ
यो अकबरे चाहिँ भऱ्याप्प
यो मासु खान्छ ल खान।
अकबरे चाहिँ खोइ हो,
छ झाप्पा टोक्नु त।
मासुसँग हान्नु पर्यो। ल
ल।